चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कृष्णराज सिग्देल। झापाको मेचीनगर नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष सिग्देलसँग आज हामी समग्रमा 4 वर्षे कार्यकाल सिद्धिँदै गरेको अवस्थामा मेची नगरपालिकामा जनप्रतिनिधिको भूमिका, विकास निर्माण र यीसँग सरोकार राख्ने अन्य विषयका बारेमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद छ सर।
मैले भूमिका नबाँधिकन विषयको उठान यहाँबाट गरेँ। तपाईँहरू जो जनप्रतिनिधिहरूको समय मेचीनगर नगरपालिकामा करिब 4 वर्ष सिद्धिएर अहिले तपाईँहरू 5 वर्ष यात्रामा हुनुहुन्छ अथवा अन्तिम चरणमा हुनुहुन्छ। समग्र मेची नगरपालिकामा तपाईँहरूको उपस्थितिले हिजोका दिनमा मतदाता भनौँ या जनतासँग गरेका सङ्कल्प भनौँ अथवा तपाईँहरूले बोकेका घोषणापत्र तपाईँहरू कहाँनिर पुग्नुभयो, तपाईँहरू फेल हुनुभयो या पास हुनुभयो भनिदिनु त।
फेल नै भयौँ भन्न त मिल्दैन होइन। त्यो आम जनताहरूको चाहिँ अवस्था हेर्दाखेरि विगत नेपालको चाहिँ 46 सालको परिवर्तन पछाडि हालसम्म आउँदै यो पछिल्लो समयको यो 4 वर्ष जुन स्थानीय सरकार आयो, प्रदेश सरकार भयो, केन्द्रीय सरकार भयो, सङ्घीय सरकार, यी सबै कुरालाई हेर्दाखेरि त्यो निराशा हुने अथवा केही भएन भन्ने अथवा त्यस्तो चाहिँ स्थिति छैन। त्यो चाहिँ कुनै तिनै तहको सरकारको बारेमा मान्छेमा केही त भयो, तर यसमा चाहिँ व्यवस्थित ढङ्गले भएन अथवा पर्याप्त छलफलका आधारमा भएन अथवा एकदम विज्ञहरूको परामर्शका आधारमा भएन, अलिकति चाहिँ जनप्रतिनिधिहरूमाथि अलिक पञ्चायतकालीन धङधङ्गी जस्तो आदेशको भरमा काम हुने जस्तो खालको अथवा लोकतान्त्रिक अभ्यास चाहिँ अलि राम्रो हुन सकेन, अनि वितरण प्रणाली अलि व्यवस्थित हुन सकेन, नाताको आधारमा, चिनजानको आधारमा, पार्टीका आधारमा जस्ता यी खालका गुनासाहरू चाहिँ रहे होइन।
त्यही त नि, जतिखेर तपाईँ मेची नगरपालिकाको वडा नम्बर 13 को वडा अध्यक्षमा विजयी बन्नुभयो नि, तपाईँसँग एउटा उत्साह थियो, काम गर्ने एउटा जाँगर र जोस थियो। यो 4 वर्ष अवधिमा त्यो जोस, त्यो जाँगर, त्यो उत्साह होइन तपाईँको सेलायो अथवा धीमा गतिमा गयो या तपाईँले सोचे भन्दा राम्रो भयो?
समग्रतामा हेर्दाखेरि राम्रै भयो भन्नुपर्छ, तर जति गर्न सकिन्थ्यो त्यति सकिएन जस्तो हो। हामीले व्यवस्था चाहिँ ल्यायौँ होइन, तर त्यसको व्यवहारमा प्रयोग हुन्छ नि त होइन।
गणतन्त्र ल्यायौँ।
गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, संविधान प्राप्त गऱ्यौँ, त्यहाँबाट जाँदाखेरि चाहिँ कस्तो भयो भने कतिपय ठाउँमा कर्मचारी साथीहरू चाहिँ परिवर्तन हुन सक्नु भएन, कतिपय कुरामा हामी पनि उहाँहरूले भने जस्तो हिसाबले परिवर्तन हुन सकेनौँ, कतिपय ठाउँमा दलहरूले चाहिँ उपयुक्त दूरदर्शी ढङ्गको चाहिँ आफ्ना प्रतिनिधिहरूलाई गाइड गर्न सक्नु भएन होला, कतिपय ठाउँमा जनप्रतिनिधि नै त्यो आफ्नो ट्र्याकभन्दा बाहिर जानु होला जस्ता विषयहरू चाहिँ भए। तर समग्रतामा मेरो उत्साह, मेरो जागर, मेरो चाहिँ लगनशीलता भन्ने कुरा चाहिँ के हो भने म जनतामा समर्पित भएको हो र जनता पनि मसँग यो मान्छेलाई चाहिँ एकचोटि हेरौँ न त, जाउँ न त भन्ने हिसाबले आउनुभयो
होइन, तपाईँको बारेमा त यो कोभिडको बेलामा हुन त सबै जनप्रतिनिधिहरूले काम गर्नुभएको छ, त्यसमा पनि 13 नम्बर वडाको वडाध्यक्ष, 6 नम्बर वडाको वडाध्यक्षलाई त अहिले जनताले चाहिँ तपाईँलाई सलाम गरिरहेकै अवस्था पनि हो, त्यसमा कुनै दुई मत छैन होइन। मैले भन्न खोजेको के भने नगरपालिकामा तपाईँ विजयी बनेर आइसकेपछि जनतामा गरेका ती जुन खालका सङ्कल्प थिए, जुन खालको तपाईँहरूले घोषणापत्र बोक्नु भइरहेको थियो, यी कामहरू गर्न तपाईँले लगभग पुरा गर्नुभयो या केही केही अवरोधहरू आए, जनप्रतिनिधिबाटै भए अथवा कर्मचारीबाट भए?
होइन। अवरोध त अब कति कति त्यो भनेर साध्य छैन होइन। त्यतातर्फ जाने हो भने त एउटा निराशै बढी छ होइन।
तपाईँ अलिक स्पष्ट भन्ने भएकोले पनि।
तर खासमा चाहिँ अप्ठ्यारो खालको, झन्झटिलो खालको होइन। अब दुईवटा कुरा, एउटा चाहिँ जस्तो ब्याङ्कसँग लोन लिनु पर्यो भने जुन खालको चाहिँ ब्याङ्कले प्रक्रिया जुन देखाउँछ एक।
प्रक्रिया छ नि एउटा।
अर्को कुरा चाहिँ ब्याङ्कले भित्र चाहिँ लोन दिन चाहेको छैन, तर ग्राहक हो अब हुँदैन भन्न पनि सकेका छैन भने त लामो समय 3 महिनासम्म झुल्याउँछ झुल्याउँछ, अन्तिममा गएर लु यति यति कारणले हुन सकेन सरी भनिदिन्छ होइन, त्यो सुरुमै भनिदिन सक्दैन।
झुल्याइदिन्छ।
यो खालको प्रक्रिया, यो खालको झमेला चाहिँ फेरि ठ्याक्कै छ क्या होइन। जस्तो तपाईँले कर तिर्न जानुभयो, अहिले नै रसिद काटेर तपाईँ थपक्क पैसा बुझाउन पाउनुहुन्छ नगरपालिकालाई, तर नगरपालिकाबाट चाहिँ योजना कार्यान्वयन गर्ने सन्दर्भमा होइन त्यो step by step, step by step, step by step जुन छ। अब यो चाहिँ कुरा के हो भने तपाईँसँग भन्दा पनि तीभित्र विश्वास कम हुने व्यवस्थाभित्र हामी रहेछौँ होइन। त्यसो हुनाले लामो झन्झटिलो प्रक्रिया छ। र मलाई सबैभन्दा दुखेसो चाहिँ कहाँनिर रह्यो यो 4 वर्ष भन्दाखेरि, हिजो हामी गाउँ विकासमा थियौँ, गाउँ विकासको 9वटा वार्ड थिए। अहिले हामी चाहिँ साबिकको गाउँ विकासमा हाल चाहिँ 2टा वार्ड छ नगरपालिकाको। हिजो हामी त्यहीँ बस्थ्यौँ, त्यहीँ छलफल हुन्थ्यो, त्यहीँ बजेट बन्थ्यो, त्यहीँ वितरण हुन्थ्यो, त्यहीँ फरफारक हुन्थ्यो, त्यहीँ बहस हुन्थ्यो।
हो।
जति अब हामीले गाउँ गाउँमा सिंहदरबार भन्यौँ नि त, तर सिंहदरबार चाहिँ अलिक टाढा पुग्यो क्या, करिब करिब 7-8 किलोमिटर टाढा पुग्यो। सँगै भएको सिंहदरबार चाहिँ 8 किलोमिटर पर गयो।
हो।
8 किलोमिटर दूरी मात्रै गएन होइन, सबै झमेला पनि 8 किलोमिटर टाढा पुग्यो, झन्झट पनि 8 किलोमिटर टाढा पुग्यो। र त्यति हुँदा हुँदै पनि चित्त बुझाउने ठाउँ चाहिँ कहाँनिर छ भने बजेट बढेर आयो, विकासका कामहरू भए होइन। विकासका कामहरू हुने क्रममा चाहिँ त्यसमा सुधार आयो, कागजी कामहरू जति वार्डमा गर्नुपर्ने कामहरू त्यो बढ्यो। तर खासमा हामीले वडाबाटै वडाको सिलिङ चाहिँ वडाबाटै फरफारक हुने परिपाटीमा जान सक्यो भने जनतालाई धेरैभन्दा धेरै सन्तुष्टि दिलाउन हामी यही व्यवस्थाबाट सक्छौँ, यही प्रक्रियाबाट सक्छौँ। र यसबाट चाहिँ जनतामा निराश भएर सधैँ एकदमै निराशा मात्रै प्रकट गर्नुपर्ने अवस्था चाहिँ होइन। तर के रह्यो भने लामो समय चाहिँ यो जागिर खानुपर्ने, 60 वर्ष पुर्याउनु पर्ने, 60 वर्षसम्म पढाउनु पर्ने, 60 वर्षसम्म काम गर्ने जुन हाम्रो यो परिपाटी छ नि, मलाई चाहिँ के लाग्छ भने यो समय घटाउनुपर्छ। एउटा मान्छेलाई
भनेको नि तपाईँको भनाइले त के बुझ्यो भने अहिले वडाको काम भनेको सिफारिस गर्ने, वडाध्यक्षले त्यो सिफारिसमा दस्तखत गरिदिने भनेको अरू अरू कामहरू
खास यस्तो छ, उपभोक्ता समिति गठन गरिदिने, सिफारिस गरेर नगरपालिका पठाउने, अनि त्यो योजनाको अनुगमन गर्ने होइन, र काम सम्पन्न भयो भनेर पठाउने होइन। खास अहिले हामी चाहिँ योजना छनौटको सन्दर्भमा योजनाहरू हामीले चाहिँ यो यो योजना होइन बजेट
वडामा चाहिएको छ भन्दै हुनुहुन्छ होला।
चाहिएको बजेटको चाहिँ हामीलाई यो यो उसमा यति बजेट चाहिएको भन्ने हो। खासमा चाहिँ हामीलाई एउटा सिलिङ आएको हुन्छ, त्यसलाई हामीले बाँडफाँड गर्ने हो होइन। त्यो सिलिङलाई
त्यो आउँदा चाहिँ कसरी आउँछ तपाईँहरूलाई आउने त्यो बजेटको सिलिङ आउँदा चाहिँ?
अब त्यो चाहिँ कस्तो हुन्छ?
किनभने तपाईँहरू अन्तिमपल्ट बजेट बनाउँदै हुनुहुन्छ नि होइन,
हजुर हजुर हजुर।
तपाईँहरूको कार्यकालको अन्तिमपल्ट जुन बजेट बनाउँदै हुनुहुन्छ त्यसमा तपाईँको वडामा आउने सिलिङ चाहिँ कसरी आइरहेछ?
ठिक छ, मैले यो हातमै बोकेको छु होइन। हामीलाई यो मोडलमा एउटा कागज यसरी आउँछ होइन।
यो चाहिँ नगरपालिकाबाट आउँछ।
यो चाहिँ एउटा कन्सेप्ट हो, कार्यालयको कन्सेप्ट हो। र यसमा खास चाहिँ हामीलाई 1 करोड 5 लाख
तपाईँको वडालाई
हाम्रो मेचीनगरको 15वटा वार्डलाई 1 करोड 5 लाखको दरले चाहिँ छुट्याएको छ।
छुट्याएको छ।
वडा स्तरीय बजेट सिलिङ भनिएको छ। र यसमा चाहिँ शीर्षकहरू राखिए। हामी 1 करोड 5 लाख वडा सिलिङ छुट्याइएको छ र त्यसमा पनि क्षेत्र निर्धारण गर्ने नगरपालिका कार्यालयले गरे बमोजिम जस्तो 1 करोड 5 लाखलाई हामीले कसरी चाहिँ त्यसलाई ब्रेकडाउन गर्छौँ भन्ने कुरामा केन्द्रित भएर अहिले हामी वडा तहमा सबै वडामा छलफलमा केन्द्रित छौँ। र 1 करोड 5 लाखभित्र हाम्रो चाहिँ 5 लाख रुपियाँ प्रशासनिक खर्च, एकजना कर्मचारीको चाहिँ तलब सहितको चाहिँ प्रशासनिक खर्च हुन्छ। त्यसमा अब कागजहरू सबै अफिसभित्रका सबै चिया नास्ता जति पनि डकुमेन्ट कागजी डकुमेन्टहरू चाहिन्छ त्यो सबै कुरा हुन्छ। अनि अरू विषय हुन्छ त्यो सबै हर हिसाब गरेर नै राखिएको हुन्छ। र खासमा अहिले चाहिँ योचोटि नगरपालिकाले 50 लाखको चाहिँ 3 वटासम्म भौतिक चाहिँ पूर्वाधारतर्फ 50 लाख खर्च गर भन्ने किसिमको कन्सेप्ट हामीलाई दिएको छ। त्यस्तै चाहिँ अब एउटा बहुवर्षीय योजना राखेर जानुपर्छ 25 लाखसम्मको भन्ने छ। र बाँकी रहेको 25 लाखलाई चाहिँ यो सुकुम्बासी, दलित, भूमिहीन, अब सामूहिक व्यवसायिक कृषि, पशुपालन, लक्षित वर्ग, स्वास्थ्य, शिक्षा,
भनेको यो शीर्षकमा यति यति छुट्याइएको छ, तिमी यही अनुसार जाऊ भन्न खोजेको हो कि तपाईँहरू आफैले हामीलाई यो हामीलाई
कार्यालयले एउटा कन्सेप्ट, कार्यालयको कन्सेप्ट दिएको छ। र त्यसमा चाहिँ हामीले के भनेका छौँ भने हामी सधैँभरि 4 वर्षसम्म मेचीनगरतिर चाहिँ नगरपालिकाले जुन कन्सेप्ट ल्याउँछ, जुन नीति ल्याउँछ त्यसलाई अक्षरशः पालना गर्ने कुरामा चाहिँ केन्द्रित भएको वडा मानिन्छ विगतको हामी हेऱ्यौँ भने पनि। अब योचोटि चाहिँ काहीँ र अर्को आउँदै गरेको 5 वर्ष 10 वर्षमा आधारभूत कुराहरू हामीले चाहिँ सम्पन्न सक्छौँ। त्यसपछि एउटा प्रक्रियामा हामी जान्छौँ। जाँदाखेरि चाहिँ के हो भने अबको 10 वर्ष, अबको 6 वर्षमा भनौँ न चाहिँ कुनै वार्ड कुनै वार्डसँग तुलना गर्दाखेरि चाहिँ यो धेरै पछि परेको, यो धेरै अगाडि बढेको भन्ने नहोस्, त्यसमा समानता होस्।
अब नि अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ कि मलाई तपाईँ भनिदिनुहोस्, अब तपाईँहरू अन्तिम पटक बजेट बनाउँदै हुनुहुन्छ र जनप्रतिनिधि तपाईँहरू सबैजनाको एउटा सहभागिता हुन सकोस्, यो शुभकामना पनि दिन्छु म बजेट बनाउने कुरामा। अब भनिदिनुहोस्, यो अन्तिम पटक तपाईँहरूको कार्यकालमा बनिँदै गरेको बजेटमा तपाईँ समग्र मेची नगरपालिकालाई कस्तो मेची नगरपालिका बनाउँदै हुनुहुन्छ, कस्तो बन्नुपर्छ भन्ने तपाईँको सुझाव चाहिँ के होला? त्यहाँ तपाईँ त्यो सभामा प्रस्तुत हुँदाखेरि यी कुरा चाहिँ मेची नगरलाई अहिलेसम्म जे जे भए भए अब यस्तो बनाउनु पर्छ भन्ने तपाईँको चाहिँ के कन्सेप्ट भन्नु त? नगरपालिकाले त तपाईँलाई यो कन्सेप्ट दियो एउटा, तपाईँको कन्सेप्ट चाहिँ के हो?
होइन, अब यसमा हाम्रो सुझावको, हाम्रो कुराकानीको पनि अब धेरै अर्थ रहने अवस्था छैन। किनभने
कसरी रहँदैन, तपाईँ जनप्रतिनिधि हो।
एक वार्ड 2 किलोमिटर कालोपत्रे बाटो भन्ने कुरा हामीले अघिल्लो आर्थिक वर्षमा एउटा प्रस्तावको रूपमा आयो। अब अहिले हेर्दाखेरि हाम्रो चाहिँ कुल बजेटको होइन 55 करोड पैसा चाहिँ प्रत्येक वार्डमा 2-2 किलोमिटर कालोपत्रे गर्दाखेरि चाहिँ बजेट सम्पन्न हुने सकिने जस्तो देखिन्छ। त्यहाँदेखि प्रशासनिक खर्चहरू अरू अरू हिसाब गर्ने हो भने मोटामोटी नगरपालिकाको बजेटै होइन सिद्धिन्छ। अब त्यहाँदेखि माथि आइराखेका कुराहरू चाहिँ केही घाटा बजेट बन्दैछ नगरपालिकामा। नगरपालिकामा जुन आन्तरिक आय जो हो अहिले 25 करोड अनुमान गरेको छ, त्यो पुग्छ कि पुग्दैन, महामारी यस्तो छ होइन, अन्य स्रोतहरू प्राप्त गर्ने कुरा कति सम्भव हुन्छ, अब यो महामारी कता पुग्छ जस्ता विषयहरू छन् नि त। हामी त सामान्य अवस्था सोचेर चाहिँ बजेट बनाइराखेका छौँ, तर देशको विषम असामान्य अवस्था छ, विषम परिस्थिति छ। त्यसले गर्दाखेरि हामीले चाहिँ बनाएको योजना कति प्रभावकारी हुने हो त्यो पनि छ। तर के छ भने यसलाई कसरी बढीभन्दा बढी जनमुखी बनाउन सकिन्छ। प्रत्येक वार्डमा 2 किलोमिटर कालोपत्रे गरेर मात्रै त विकास भयो भनेर चाहिँ सम्भव हुँदैन। तसर्थ यसमा चाहिँ केही पैसा चाहिँ घाटा नै भए पनि अर्को वर्ष आउने प्रतिनिधिले चाहिँ त्यसलाई पुर्ताल गर्नुपर्ने परिस्थिति म देख्दैछु। तसर्थ हामीले चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्रभावकारी बनाउने र जनमुखी बजेट बनाउने, त्यसमा 13 नम्बर वार्डको ध्यान जान्छ र सिङ्गो नगरपालिकालाई पनि हामी त्यो सुझाव हामी राखेका छौँ। तर हामीलाई विज्ञहरूको चाहिँ समस्या भएकै हो। अहिले 15वटा वार्डमा हामी यो 5 वर्षको 4 वर्षको पिरियडमा चाहिँ हामीले यस्तो विज्ञहरू ल्याउने, आफ्नो टिम राख्ने, छलफल गर्ने एउटा त्यो ढङ्गले गएको भए अझै राम्रो हुन्थ्यो।
होइन, सामान्यतया तपाईँको विकास निर्माणमा एउटा अल्पकालीन एउटा दीर्घकालीन दुई ढङ्गले गर्दाखेरि अहिलेसम्म नि ल विज्ञहरू तपाईँहरूले ल्याउनु नै भएन, पाइएन अरे, तपाईँहरूसँग भेटघाट भएन अरे।
अथवा
तपाईँ जनप्रतिनिधि बिच चाहिँ हामी चाहिँ जनताले पठाएका प्रतिनिधि हौँ है, भोलिका दिनमा त यिनै जनतासँग हामी जानुपर्छ भनेर चाहिँ आवश्यकता दीर्घकालीन र आवश्यकता अल्पकालीन जनताका आवश्यकता र विकास निर्माणमा अघि भन्नुभयो कालो पत्र मात्रैलाई विकास कतिपयले मान्लान्, त्यो पनि होला, तर सबै होइन। किसान, मजदुर, भूमिहीन जति पनि छन्, रोजगारी, यी विषयमा तपाईँहरूले कहिले छलफल गर्नुभयो?
छलफल गर्ने त प्रयास गरियो होइन। मेरो सुरुमा चाहिँ म निर्वाचित भएर अब काम सुरु गर्दा घाँसपास कपासमा आधारित भएर गर्नुपर्छ, यो 46 सालकै माग हो, पहिलो कुरा थियो। यो अन्तिम अन्तिम वर्ष आइपुग्दाखेरि मात्रै नगरपालिका त्यहाँ पुग्दैछ होइन। यो वर्षको बजेटमा तपाईँको नगरपालिकाले जनताको चाहिँ सामान्य आवासका निम्ति टिन नै चुइने रहेछ, छानो नै चुइने रहेछ भने केही कार्यक्रमहरू बल्ल राख्दैछ होइन। तर घाँस
4 वर्ष त्यो छानो नभएर भिज्ने जनता भिजिरह्यो,
भिजिराखो, भुइँमा सुत्ने सुतिरह होइन। अब भुइँ मान्छेलाई बिउताउन खोज्न पुग्ने स्थिति रहेन होइन।
कराउनेले कराइरह्यो।
अब हामीले त टुप्पोबाट विकास सुरु गऱ्यौँ नि त, जहाँ चाहिँ जरामै उपचार गरेर बिरुवालाई राम्रोसँग चाहिँ उ गर्नु पर्थ्यो होइन। टुप्पोबाट मल हाल्ने जस्तो खालको उल्टो दिशामा त हामी सुरुमै गयौँ। अब यो भित्र पनि समस्याहरू यावत रहे। जस्तो हामी निर्वाचित असारमा भयौँ, साउनदेखि हाम्रो कार्यकाल सुरु भयो। तर प्रदेश सरकारको कानुन नबनिकन, प्रदेश सरकारको निर्वाचन भएर प्रदेश सरकारको आदेश नभइकन हामीले केही गर्न सक्ने अवस्था रहेन। सुरुमा त्यो समय गइहाल्यो। एउटा अन्तरिम व्यवस्था गरेर प्रदेश सरकार मार्फत हामीले काम गर्ने परिस्थिति सिर्जना भएपछि हामी चाहिँ सुरुको आर्थिक वर्षको उत्तरार्धमा पुगिहाल्यौँ होइन। त्यो आर्थिक वर्ष कसरी सम्पन्न गर्ने होला, योजनाहरू चाहिँ कसरी चाहिँ हामीले फ्रिज हुन नदिने होला भन्नेतर्फ गयौँ। अब दोस्रो वर्ष हो हामीले अलिकति फ्रिडम काम गरेको। धेरैवटा चाहिँ हामीले स्थानीय तहले बनाउनु पर्ने कानुनहरू, कार्यविधिहरू जे छन् त्यो एउटा धेरै त्यसमा फड्को मारेको छ मेची नगरपालिकाले। अब तेस्रो वर्ष कोभिड भयो, चौथो वर्ष पनि कोभिड भयो। यो कोभिडका बावजुद हामीले चाहिँ हिजो अस्ति भर्खर होइन, तपाईँको फागु खेलेनौँ नि त, फागु पूर्णिमामा चाहिँ त्यहाँसम्म पनि हाम्रो चाहिँ परिस्थिति डामाडोल थियो। अब त्यसपछि तपाईँको केही राजनीतिक गतिविधिहरू देशमा भए, धेरै ठाउँमा हामी आमसभा जुलुसहरू भएको देख्यौँ। त्यसको लगतै पछाडि गत वर्ष र यो वर्षको मृत्युदर हेरौँ त कोभिडको कारणले। त्यसो हुनाले अहिले यो सामुदायिक विद्यालय सङ्घको म केन्द्रीय सदस्य पनि छु, 1 नम्बर प्रदेशको म अध्यक्ष पनि छु। हाम्रो कहिलेकाहीँ जुम मिटिङहरू भइरहेछ, विज्ञहरूसँग परामर्श हामी गरिरहेका छौँ र एकदम विज्ञ डाक्टरहरू त्यो क्षेत्रका यो महामारीसँग चाहिँ नजिक भएर त्यसलाई नजिकबाट चिनेका, त्यो विषय पढेका बुझेका व्यक्तित्वहरू के भनिरहनु भएको छ भने नेपाल जस्तो देशमा यो महामारी 7 वर्ष रहन्छ भन्नुहुन्छ।
भनेपछि त अहिले भर्खर 2 वर्ष हुँदैछ, अझै 5 वर्ष हामीले यसमा जुझ्नुपर्छ।
पर्ने हो कि भन्ने पनि सम्भावना छ।
अब अहिले यो विभिन्न देशहरूबाट हामीले चाहिँ मागेर ल्याएको जुन भ्याक्सिन छ यो पनि 60 दिने 90 दिने मात्रै रहेछ। किनभने यति समयमा फेरि भ्याक्सिन हान्नुपर्छ भने त्यसले त्यति मात्रै काम गर्छ। तर यो पोलियोको भ्याक्सिन लगाएपछि फेरि पोलियो नलाग्ने भने जस्तो होइन रहेछ। तसर्थ अहिले अमेरिकाको एउटा कम्पनीले 1 वर्षको ग्यारेन्टी सहितको भ्याक्सिन तयार गरेको छ भन्ने पनि त्यो जुम मिटिङमै मैले केही जानकारी प्राप्त गरेको छु। तसर्थ हामीले नेपाल सरकारले कति सक्ने हो, प्रदेश सरकारले कति सक्ने, स्थानीयले कति सक्ने र स्वयं व्यक्तिले कति सक्ने, अनि अति विपन्नका लागि के गर्ने, यो गरेर हामीले कसरी हुन्छ कोभिडको भ्याक्सिन लगाउनेतर्फ सिँगै मुलुक जानुपर्छ, तिनै तहको सरकार जानुपर्छ र सबभन्दा पहिला यो महामारीलाई कम्तीमा 1 वर्षको ग्यारेन्टी हुने गरी भ्याक्सिन चाहिँ आयो भने, जस्तो अमेरिकाको जोन्सन एन्ड जोन्सन कम्पनीले निकालेको भ्याक्सिन चाहिँ 1 वर्ष ग्यारेन्टी छ भनेर विज्ञहरू भनिरहनु भएको छ। अब हुन त माथिल्लो केन्द्रीय तहको सरकारले यो सब कुरा गरिराखेको होला, विज्ञहरूले पनि गरिराख्नु भएको होला, तर हामीले भ्याक्सिनलाई सहज बनाउनुपर्छ। सहज बनाइसकेपछि एउटा भ्याक्सिनको मूल्य कति हो त? त्यसमा म पनि सरकारलाई यति सघाउँछु, मलाई लगाउने भ्याक्सिनमा म पनि यति सघाउँछु, एकदम सो घोषणा गर्न दिने हो भने पनि त त्यसमा होइन प्रतिस्पर्धै चल्ला नि त।
भनेको तपाईँले स्थानीय तहले चाहिँ त्यो खालको सेवा सुविधा जनतालाई उपलब्ध गराउनु आवश्यक छ भन्नुभयो।
अब यसमा पहल गर्नुपर्छ र हामीले सबैभन्दा पहिला यो महामारीलाई चाहिँ हाम्रो फ्रेमभित्र ल्याउनुपर्छ। यसलाई चाहिँ यो तरिकाले फैलिन दिन हुँदैन, किनभने म अहिले यो स्टुडियोमा आइरहँदा पनि एकजना मान्छेलाई भेन्टिलेटरको खोजी गरेर भनेर कसरी हुन्छ त्यहाँ पुग्नु भएको छ।
अब म नि कार्यक्रमको अन्त्यतिर आएँ, तपाईँलाई मैले एउटा जिज्ञासा राखेँ। तपाईँ यो कोभिडको बेलामा सबैजनै लाग्नु भइरहेछ, त्यसमा अन्यथा नलिनु होला होइन अरूले पनि, तर तपाईँ अलि बढी सक्रिय जस्तो देखिनु भइरहेको छ सामाजिक सञ्जाललाई हेर्दाखेरि पनि। तपाईँले यो कोभिडको उसमा चाहिँ जनतासँग गएर प्रत्यक्ष जोडिनुभयो, विशेष गरी तपाईँको वार्ड आसपासका क्षेत्रमा तपाईँको अनुभव के भइरहेछ भन्नु त, अवस्था के छ जनताको अहिले? अलिकति सम्पन्न अलिकति हुने खाने त उपचार गर्नलाई सहजै होला, तर तपाईँ अलि बढी भुइँ मान्छेकै बारेमा ओकालत गर्ने भएर मैले तपाईँलाई भने के देख्दै हुनुहुन्छ त्यहाँ? मैले कोभिडलाई मात्रै होइन, उनीहरूको बिहान बेलुकाको घाँसको पनि कुरा जोडिएको छ नि त कोभिडसँग त होइन, तपाईँले के देख्नुभएको छ? मैले अन्तिम प्रश्न तपाईँलाई गरेँ।
होइन, समस्या भनी साध्य छैन। समस्या चाहिँ जनताको यति धेरै समस्या छ र त्यो समस्यालाई व्यवस्थापन गर्ने कुरामा हामी तल वडामा भएको वडाका जनप्रतिनिधिहरूले खपेको पीडा, जनतामा भएको समस्या देख्दाखेरिको त्यो छटपटी, यी सबै कुराहरू देख्दा देख्दै पनि के छ भने मैले गएर भन्ने ठाउँमा, मैले गएर कुरा गर्ने ठाउँमा चाहिँ यो अनावश्यक कुरा बोकेर किन आएको जस्तो खालको नेतृत्व भयो के। मेरो मात्रै पीडा होइन होला यो, किनभने मसँग पनि त समय हुन्छ, मेरो पनि त कुरा हुन्छ। मलाई भनेको कुरा एउटा एकजनाले राख्नुभएको समस्यालाई त मैले नोट गरेको हुन्छु, मेरो डायरीमा टिपेको हुन्छु र सुइँ गएर त्यो डायरी पल्टाएर मैले सर यो ठाउँमा यो मेरो 39वटा टोल छ, यो घरमा यो समस्या पऱ्यो, यो ठाउँमा यो समस्या पऱ्यो, यहाँ यो समस्या पऱ्यो, यसमा कसो गरौँ के गरौँ भनेर भन्ने ठाउँै पाएन कि 4 वर्ष। किनभने त्यहाँ
आफ्नो आफूले कहाँ गएर भन्नुपर्ने हो त्यहाँ पनि तपाईँले
पुगेपछि के हुन्छ भने सुन्दै ठिक्क हुन्छ होइन। अब तपाईँले जस्तो रेडियो खोल्नुभयो भने त त्यहाँ रेडियोसँग तपाईँको दोहोरो कुरा हुँदैन नि त। रेडियोमा होइन, रेडियो बजिरहेछ होइन, अनि त्यहाँनिर त तपाईँको दोहोरो कुरा हुँदैन।
गऱ्यो भने पनि अर्थ छैन नि।
त्यस्तै त्यहाँ गयो, त्यहाँका समस्या सुन्दैखेरि होइन, सुनो सुनो सुनो, समस्या सुनो, समस्या बोकेर आयो, फेरि समस्या सुनेर गयो। यसरी नै बित्यो 4 वर्ष भन्छु म चाहिँ। समस्या चाहिँ हल गर्न भनेर गएको, समस्याको पोको
सुन्नु, समस्या सुनाउन गएको
अब समस्या अर्कै खालको समस्या बोकेर आएको थियो होइन, अब अर्कै खालको समस्या सुनेर फेरि गयो के
4 वर्ष कार्यकाल।
4 वर्ष कार्यकाल। र हाम्रो चाहिँ विशेष गरी जुन टिम हुन्छ नि, एउटा क्लस्टर भन्छ अङ्ग्रेजीमा, काम गर्ने टिम, कृषिमा काम गर्ने टिम, वडागत रूपमा यति, टोल विकास संस्थामा यो फोकल पर्सन, नगरपालिकाको कृषि विकास शाखामा यति, यो टिमको यो, स्वास्थ्यमा यो, शिक्षामा यो, होइन, आमा समूहमा यो, बालबालिकामा यो, यसमा यो, यसमा यो, यसमा यो, ट्याक ट्याक कर्मचारी सहितको होइन, एउटा एउटा टिमवर्क बनाएर सबैमा बहस भइराख्ने, छलफल भइराख्ने, दिनैपछि समस्याहरूको समाधान कसरी हुनसक्छ, समस्या के के छन् त्यसको खोजी गरिरहने, ताकि जनताले चिच्याउँदै हिँड्न नपरोस् न, होइन। तर त्यतातर्फ हामी पुग्न सकेनौँ। एउटा अर्को हामीले चाहिँ फेरि मनन गर्न पर्ने कुरा चाहिँ के छ भने 58 सालमा स्थानीय निकाय त्यति बेला चाहिँ भङ्ग भयो, भनेको इलेक्सन हुनुपर्ने समयमा चाहिँ इलेक्सन हुन सकेन र लामो समय यो ग्याप रह्यो। ग्याप रहिसकेपछि भएको इलेक्सनमा अब समाज कसरी त्यो बिचको समय चाहिँ कसरी अभ्यस्त भएको थियो त, अब त्यो कुरा पनि अहिलेका जनप्रतिनिधिले थेग्नुपर्ने भयो, भोग्नुपर्ने भयो। त्यसो हुनाले काम गर्ने कुरामा कति ठाउँमा सजिलो भयो, कति ठाउँमा अप्ठ्यारो भयो, यी यावत विषयहरू चाहिँ रहे होइन। म सबै दोषै दोष, सबै गल्ती गल्ती भन्दैन म, राम्रा कुरा पनि भएका छन्, तर हामीले राम्रो गर्नुपर्ने क्षेत्र चाहिँ लुक्यो कि, त्यो चाहिँ देखै पो परेन कि, अथवा आवाजविहीनहरूको आवाज चाहिँ काहीँ सम्बोधन गर्ने कुरामा चाहिँ हामीले ध्यानै पुर्याएनौँ कि, सबभन्दा यो पीडादायी कुरा छ। र मैले मेरो वार्डमा व्यवहारिक मान्छेहरूको उपचार अनि दिनदुखीहरूको छटपटी, व्यवहारिक मान्छेहरूको चाहिँ एकदमै कन्त बिजोग जस्तो अवस्थाहरू मैले सुरुदेखि भोगिरहेँ। पछि पछि चाहिँ अब यो मिडियामा पनि आयो। तर म मेरो सिङ्गो जीवन नै कस्तो भने म मेरो परिवारकै एकजना सदस्यलाई बिरामी भएर हस्पिटलमा चाहिँ औषधि गर्न जाँदा अर्को झन् पीडामा परेको मान्छे छ भने त्यो बोकेको खर्च पनि त्यहाँ त्यो बिरामीको चाहिँ उपचारतिर केन्द्रित हुने टाइपको, त्यति धेरै भावुक हुने, त्यति धेरै चाहिँ मान्छेको चाहिँ त्यो समस्याप्रति एकदमै चिन्तित हुने, दुखी हुने स्वभावमा म आफू पर्छु। मैले यो सन्दर्भ मैले आफूले भोगेकै कुरासँग पनि मैले देखाउने गरेको छु त, र मैले गर्दै आएको पनि छु। हामी सबै यो ढङ्गले गरौँ कि मलाई दुख्दा कति दुख्छ, अर्कोलाई दुख्दा पनि त्यति नै दुख्छ, किनभने हामी नेपाली हौँ, हाम्रो देश हो। हामीले चाहिँ विदेशी नागरिकलाई पनि त्यति गर्न सक्नुपर्छ, किनभने पाहुनालाई देउता मान्ने संस्कारबाट हामी हुर्केर आयौँ भने हाम्रो विगत, हाम्रो आफ्नो इतिहास के हो, हाम्रो भूगोल के हो, हाम्रो चाहिँ संस्कृति के हो, हाम्रो शास्त्र संस्कृति परम्परा के हो, र त्यसमा के के कुरामा हामीले कसरी सुधार गर्ने होइन, के के कुरालाई हामीले छोड्ने, के के कुरालाई सशक्त बनाउने जस्ता विषयहरूमा हामी केन्द्रित भएर लाग्न सक्यौँ भने यो देशमा चाँडै नै यो देशमा चाहिँ परिवर्तनको अनुभूति सबै जनताले गर्ने ठाउँमा हामी पुग्न सक्छौँ। र मलाई चाहिँ यो समय दिनुभएको छ। म अन्त्यमा के कुरा राख्न चाहन्छु भने एउटा चाहिँ निचा झोडा सिमसारको एउटा परिकल्पना हामीले गऱ्यौँ। त्यो गरिसकेपछि एकजना व्यक्तित्वले, एकजना विद्वान व्यक्तित्वले के भन्नुभयो भने यहाँ तपाईँहरू जलस्रोतविद ल्याउनुहोस्, यहाँनिर चाहिँ वनस्पतिविद पनि ल्याउनुहोस्, यहाँनिर तपाईँ वातावरणविद पनि ल्याउनुहोस्, यहाँ सम्भव भयो भने तपाईँ भूगर्भविद पनि ल्याउनुहोस् र एकदम पर्याप्तसँग छलफल गर्नुहोस् तपाईँहरू सबैभन्दा सुरुमा। त्यसपछि अनि यसको एउटा चाहिँ गुरु योजना तयार गर्नुहोस्। अनि गुरु योजना तयार गरिसकेपछि अनि त्यसको चाहिँ अनि इस्टिमेटको बजेटको चरणमा चाहिँ पुग्ने हुन्छ र त्योभन्दा अगाडि स्वीकृतिका सबै कामहरू तपाईँहरूले चाहिँ सम्पन्न गर्न सक्नुहुन्छ। तर यो अन्धधुन्द हिसाबले विकास गर्नुभयो भने त्यो चाहिँ फेरि हामीले खोजेको विकास चाहिँ विनाशतर्फ जान सक्छ। त्यो सुझावलाई मैले मनन गरेर मैले त्यो काम सुरु गर्दै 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 जाँदाखेरि अहिले मलाई के लाग्छ भने हामीले हरेक क्षेत्रमा यो छ नि त, हरेक क्षेत्रमा यसरी गयौँ भने जस्तो हामी अर्को चाहिँ इलेक्सनमा गयौँ रे मेची नगरपालिका कस्तो बनाउने भन्ने कुरा हुनसक्छ। हो, त्यो बेलामा निर्वाचित भएको जनप्रतिनिधिको टिमले यसरी काम गर्नेछ। अबको घोषणापत्र चाहिँ हामीले पार्टीका घोषणापत्रहरू पनि यस्तो तरिकाले तयार गरौँ कि सबैभन्दा पहिला त्यो विषयमा अध्ययन हुनेछ, हैन? पहिलो 6 महिना अथवा 1 वर्षको समय यी खास विषयहरूमा विज्ञहरूसँग बसेर हाम्रो अनुभवहरू साटेर परामर्श हुन्छ, छलफल हुन्छ, एउटा निकासमा पुगिन्छ र त्यो योजनामा समावेश गरेर हामीले चाहिँ एकदमै दूरदर्शी ढङ्गले काम गर्ने वातावरण बनाइयो भने गुनासो काहीँ रहँदैन।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईँलाई चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद जयन सर, मलाई पनि यो मौका दिनुभएको छ। मैले यति कुरा जनताको बिचमा राख्ने मौका पाएको छु र यो चौतारी पोस्ट अनलाइन को फेरि पनि म प्रगतिको कामना पनि गर्छु। यो मेची नगरपालिकाको एउटा उज्यालो नक्षत्रको रूपमा यो अनलाइन आएको छ। यो देशभरि एउटा प्रख्यात चिनिएको र एकदम जनताको ढुकढुकीसँग जोडिएको अनलाइन खबर बन्न सकोस्, म शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।